जनमोर्चाद्वारा आयोजित आजको यो कार्यक्रमको यो कार्यपत्रको विषयमा आज अन्तर्क्रिया कार्यक्रम राखिएको छ। यस कार्यक्रमका अध्यक्ष कामरेड, यो कार्यपत्र अवधारणा प्रस्तुत हाम्रो कम्युनिस्ट आन्दोलनको शीर्षस्थ नेता लगायत मञ्चमा बस्नुभएका सबै नेता तथा विद्वत वर्ग उपस्थित सबै कामरेड मित्रहरूलाई मेरो अभिवादन छ। यो तिनवटा मान्छेलाई बोल्न दिनु हुँदैन भन्छ कि, एउटा राजनीति गर्नेलाई, एउटा मास्टरलाई, एउटा वकिललाई। तपाईँले समय बाँधिदिनु भएन भने 3 घन्टा बोलिरहन्छ। अब म पनि त्यसमै परेँ। समय घट्किसकेको छ, नेताले ठाउँ पाएपछि पोइन्टमा हामी नेता बोल्दैनौँ, पोइन्ट छोडेर के के भन्नुपर्छ आफ्नो कुरा सबै भन्छौँ। त्यसो भएपछि के भयो, हामीलाई बस्नलाई साथीहरूलाई अप्ठ्यारो छ, हामीलाई पनि अप्ठ्यारो अप्ठ्यारो भएको छ। र जे भए पनि मेरो कुरो सुरु गरेँ है। म सबभन्दा पहिला एउटा यो गणेश मानजीको कुरो बाट सुरु गर्छु। पञ्चायतकालमा नागरिक समाज भन्ने थियो, तिनीहरूले एउटा आयोजना गरेको, त्यसमा गणेश मानजी जानुभएको थियो। अनि हाम्रा वामपन्थीहरू पनि बडे बुढे सबै जान्ने सुन्ने नेता, हामी चाहिँ सुन्ने केटा भएर गएका थियौँ। पञ्चायतले यसो गर्यो उसो गर्यो, आर्थिक यसो बिगार्यो, भ्रष्टाचार यहाँ गर्यो त्यहाँ गर्यो भने सारा गुनासो गर्यो। लास्टमा गणेश मानजीले के भन्नुभयो भने, तपाईँहरू त सबै तपसिलको कुरा पो गर्नुहुँदो रहेछ, मुख्य कुरो राजनीति हो, पञ्चायतै बेठिक छ त, अनि त्यो भित्र त सबै कुरो हुन्छ त, राजनीति ठिक हुनु पर्यो नि। त कुरो अहिले पनि त्यही हो, राजनीति बेठिक छ, अनि यो राजनीतिमा बस्ने सबै भ्रष्टाचारी छन्। 36 वर्ष शासन गर्नेले के गर्यो, त्यसकै परिणाम हो यो। अहिले मान्छेले त खेल्छ नि, तपाईँ आन्तरिक हिसाबले कमजोर हुनुभयो भने बाहिरले त खेल्छ। त्यसो हुनाले हाम्रो राजनीति परिपाटी बेठिक यो सिस्टमको कारणले हो। यसमा भ्रष्टाचार छ, काहीँ नभएको कानुन यसैमा छ। जो परराष्ट्र मन्त्री भयो त्यसको खल्तीमा परराष्ट्र नीति छ। शेरबहादुरजीको धर्मपत्नी चाहिँ परराष्ट्र मन्त्री भएर इन्डियामा जाँदा मेरो माइती भएर टिका लाउन गई। अब परराष्ट्र नीति त्यस्तो हुन्छ। हाम्रो देशमा दुईटा कुरोको छलफलै भएको छैन, एउटा परराष्ट्र नीतिको बारेमा, एउटा सैनिक हाम्रो संरचना कस्तो हुने। त आज पहिलोपल्ट हाम्रो यो वामपन्थी क्षेत्रमा त नभनौँ, यो नेपालकै उसमा कामरेड मोहन विक्रमले यो अवधारणा ल्याउनु भएको छ। यसले धेरै कुरो प्रश्न गरेको छ। अब केही पार्टीगत रूप आफ्नो अवधारणा फरक हुनु एउटा कुरा हो, तर यसमा धेरै कुरो समेटिएको छ। राजनीति हिसाबले नै परराष्ट्र नीति कस्तो हुने, जुनसुकै पार्टीको पनि परराष्ट्र नीति एउटै हुनु पर्यो नि त, त्यसमा राष्ट्रिय बहस हुनु पर्यो। मैले पनि 60 वर्ष राजनीति गर्दैछु, अहिले 80 वर्षमा हेर्दैछु। अब मोहनजीको अगाडि भन्नु त लाज हुन्छ, तैपनि यो ज्ञान हुनुपर्थ्यो कि हामी कहाँ। न त्यो काङ्ग्रेसले गरेको छ, न त्यो एमाले गरे, न चाहिँ हाम्रो प्रचण्डकै पार्टीले गरे। 36 वर्ष शासन गर्दा गर्ने चिज गरेनन्। अहिले उनीहरूलाई पनि त्यही कुरो भारी भयो, हामीलाई त भारी थियो थियो, अहिले उनलाई पनि भारी भयो। हेर्नुहोस् त, कहाँको जेनजी आएर यिनका सत्ताच्युत गरिदियो। अब नरुनु न हाँस्नु।
भागी भागी हुनुपर्ने, अब चाहिँ खोरतिर जान पर्ने कुरो पो आयो। हिजोको त्यत्रो हिरो हेर्नुहोस् त, अहिले खोरतिर जानुपर्ने कस्तो दिन आयो। धन्न आफू त्यो संसदीय व्यवस्थामा परिन र नत्र बुझ्नु भएन, बढी भन्नु परेन। यो धेरै गाह्रो छ। कुन कुन हाम्रा साथी सांसद भएका छन् तिनका अघि पछि दिन आउला जस्तो लागेको छ मलाई। अब अर्को एउटा घटना सुनाउँछु तपाईँलाई। 21 सालमा पञ्चायतको चुनाव आयो। म त तराईको सप्तरी जिल्लाको, त्यो मेरो पञ्चायतमा चाहिँ एउटा डाका आएर बस्यो। पञ्चायतको डाका पञ्चायतमा बस्ने डाका रहेछ। अब म डाकागिरी गर्दिनँ, 40-42 बिघा जमिन जोडिसकेँ, अब शान्तिपूर्ण बस्छु भनेर आएको। गाउँलेहरूलाई डर लाग्यो, यत्रो डाकाको सरदार आएर बसेको छ, यसले के गर्छ के गर्छ। सबैले त्यसलाई निर्विरोध प्रधानमन्त्री बनाइदियो। पढेको मान्छे छैन, हेर्नुहोस् त, लेखापढी गर्नु जान्दैन, एसएलसी पास गरेको सचिव हुन्छ। अनि उसको एउटै कुरो छ, ए बाबा भाइ आउँथ्यो कि नै आउँथे, ए केटा पैसा आउँछ आउँदैन। उसको त्यति एउटा धारणा छ, अरू कुरै जान्दैन। विकास सिकासको त उसको त कुरै छैन। ए बजेट कति छ भाइ आउँथ्यो कि नै ए बाबा भन्छ। अब नआउँथ्यो भने कुट्ला मार्ला भन्ने डर, बन्दुक बोक्ने मान्छे हो। त्यो औतेले 2-3 पल्ट आफै खायो, कसैले उसको विरुद्ध उठ्ने हिम्मतै गरेन। त्यसपछि ऊ त अब नपढेको भतिजोलाई उसले टिका लगाइदियो। त्यो पञ्चायत हुन्जेल त्यही भतिजो प्रधान पञ्च चाहिँ उयो रियल चाहिँ भतिजो चाहिँ टिके, बुझ्नु भएन। पुरा सप्तरी हल्लाएर खायो। ऊ देखेपछि न्यायाधीश पनि त्यो सबै डराउने नि। अहिले उसैको नाति मेयर भएर खान्छ। ल हेर्नुहोस्, अब हाम्रा नेता सबै देखिहाल्नु, मैले त भन्नै परेन। अहिले सबै मान्छेले किन घन्टीमा भोट हाल्न पर्यो? एउटा काङ्ग्रेसको साथी अस्ति म बुटोल जाँदा भेटेँ, बुढो मान्छे साथी पनि थिएन, बससँगै पऱ्यो। मलाई त होइन तपाईँ पनि बुढै रहेछ त, यसो कता भोट हाल्नुहुन्छ भन्यो। चिन्नु नि जान्नु है, होइन तपाईँले मलाई चिन्नु हो र? किन चिन्नु पर्यो, तपाईँ यहीँको होइन बुटोलकै भन्यो। हो हो भने अब के भने, म त काङ्ग्रेस मान्छे त म काङ्ग्रेस, तर यसो घन्टीलाई भोट हाल्ने, बुझ्नु हो। काङ्ग्रेसले केही गरेन केही गरेन, जीवनभरि म काङ्ग्रेस, काङ्ग्रेसले केही गरेन, घन्टीलाई घन्टीलाई तपाईँ पनि घन्टीलाई हाल्नुहोस् है, बुझ्नुभयो भनेर मलाई उसले व्याख्या गर्दै गर्दै उहाँ कहाँसम्म पुर्यायो। त्यसो भएकोले हामीले आफूले आफ्नो कर्म ठिक नगरेपछि बाहिरबाट आउँछ, खेल्छ, त्यो खेल्यो। तर यो खेलेर के हो भने जनताले त बुझेर नबुझेर कताबाट भोट हाल्यो, तर राष्ट्रलाई यसको के हुन्छ? अब हामी कहाँ पुग्दैछौँ? हाम्रो नेता नजान्ने हुन्। एमसिसी पास गर्यो, एमसिसी पास गरेपछि त्यो एसपिपी चाहिँ किन गरेनन्? त्यो पनि गरिदिए भइहाल्थ्यो नि। त्यो नगरेको कारणले यिनका जागिर गयो। त्यो गर्ने मान्छे ल्यायो के अहिले? अब कुरो त यस्तो नै छ। अब लिपुलेकको कुरोमा गडबड भयो भनेर पनि अर्को पनि मिसिएर ल्यायो। एउटा पावरसँग त लड्न मिल्थ्यो, अब दुई दुईवटा भएपछि बिचरा यी तिनवटा हिजोको चाहिँ भ्रष्टाचारी पार्टी नेताहरूले के गरून्? अब खोरतिर जान्छन् होला। अब यी र खोरमा गएपछि भोलि बाँकी पनि सबै नेपालको पार्टीको मान्छे काम के हुन्छ? खोरमा जाने। अनि मुलुक चाहिँ द्वन्द्वमा। अब त्यो एमसिसी पास गरिहालेछ, हामीले चाहिँ विरोध गर्यो, हाम्रो टाउको फोरेर पास गर्यो। त्यो हामी सडकमा आन्दोलन गर्ने, म चाहिँ 80 वर्ष बुढो पनि त्यहीँ गएँ, मेरो पनि यो कुटेर त पुलिसले। अब बालेनले के गरिदिन्छ? एसपिपी पास गरिदिन्छ।
त्यसपछि तिनले हिजो हामीलाई कुट्नेले पनि कुटै खान्छ अब, बुझ्नु भएन कि? किन अब हामी सबै सडकमा जानै पर्यो। मलाई त खुसी लागेको छ कि हामी सबै अब सडकमा भेटाउँछ। भेट हुन्न भने राजनीति नगरे हुन्छ। त्यसो भएकोले धेरै कुरो छैन। अमेरिकाले नेपालमा हाम्रो चाहिँ काँधमा बन्दुक राखेर यता पड्काउने हो क्या नि, उताको पनि अहिले नयाँ बाघ हो, त्यो पनि कम छैन। सहरमा बसेर उता बन्दुक पड्कायो भने मर्ने को? त्यो भने हाम्रो काल त्यति टाढो छैन जस्तो लाग्छ मलाई, बुझ्नु भएन कि? नेपाल भन्ने त रहन्छ कि रहँदैन त्यो कुरै नगर्नुहोस्। तपाईँकै चाहिँ काल पो नजिक आइसक्यो त, कोही बाँचेन भने त्यो नेपाल भए पनि नभए पनि के काम भयो? हामीलाई हाम्रो राजनीतिले त्यहाँ पुर्यायो। राणाले त्यही गर्यो, पञ्चायतले त्यही गर्यो, त्यो लिपुलेकमा त्यही पञ्चले गरेको होइन, त्यो राजा मन्दिरले गरेको होइन। त्यसपछि हामीले महाकाली कसले सन्धि गर्यो? गण्डकी सन्धि गरेको छ। अहिले चाहिँ त्यो कोशी तोसी के जातिमा सबै गर्ने जति गरिसकेको छ। अब शरण गर्दा पनि ऊ मान्दैन नि, प्रभु अब हारियो सबै कुरो दियो, हजुर के दिनु, अब हामीलाई बन्दुक राख्ने ठाउँ दियो भने कमजोर हो के? राजनीतिमा अरू जत्तिकै आफू पनि बलियो, आफू झन् त्यत्तिकै बन्दुक भए पो ऊ टेर्दैन, डराउँछ। सबभन्दा लुरे भएर मागेर खाने ठाउँ पुगेपछि त ए कान्छा मेरो छोरोको आज स्वर दे त पनि भनिदिन्छ। हाम्रो राजनीतिले हामीलाई त्यहाँ पुर्यायो। पञ्चायतको विरोध गऱ्यौँ, यो ल्यायौँ। पञ्चायत त के भ्रष्ट, यो त्यति भ्रष्ट हो। अनि अहिले आएर जेनजीको नाममा प्रायोजित साम्राज्यवादीले यो हरकत गर्यो र 2/3 झन्डै झन्डै ल्याएर हाम्रो माथि अब हामीलाई प्रतिबन्ध लाउने। काङ्ग्रेस एमाले अहिलेको पार्टीहरूको त हविगत देखाइदियो नि, अब बाँकी हो यो कम्युनिस्टलाई त प्रतिबन्ध पनि लागेको छ होला जस्तो लाग्छ मलाई। हामी यो ठाउँ जुन ठाउँ पुगेका छौँ हाम्रै राजनीतिको कारणले। हामीले मुलुकलाई उँभो लानुभन्दा ओ बौवा अहिले आउ त्यो भन्नेमा लाग्यो क्या हामी सधैँ। कताबाट पैसा आउँछ, बाटो ढुकेर पैसा आउँछ, कुटेर आउँछ, ढिकुटी फोरेर आउँछ। ल हेर्नुहोस् हाम्रो धन्दा, देशको राजनीति गर्नेको धन्दा। अनि काङ्ग्रेस र एमाले दुईटा बडे बडे पार्टी भएर सत्ता चलायो। त्यो भनेको त फाँसीवादै थियो नि। त्यो जहाँबाट लुटेर खाने कसले कारवाही गर्छ? हामी त्यस्ता त्यस्ता चाहिँ राजनीति गरेर देश चलायौँ। मेरो 60 वर्षको राजनीतिक अनुभवमा मैले जानेको त यही हो, हिँडेको चाहिँ उत्तर हो, सधैँ दक्षिण घिसारियो कि हिँडेको उत्तर सधैँ दक्षिण घिसारिने हो। हामी अहिलेसम्म के गर्यौँ? दक्षिण घिसारिने हो। अब हामीलाई अझै पनि चेताउनु पर्यो, साम्राज्यवादी र विस्तारवादीबाट प्रायोजित अहिलेको सत्ता हो। यो सत्ता यति बलियो छ नि, यसलाई यसका विरुद्धमा हामी जो जो मिल्न सक्छौँ, सबै शक्ति, सबै राजनीतिक शक्तिहरू एक भएर हामीले सङ्घर्षमा उत्रिन्छौँ भने हामीले गरी खुवाउँला, हाम्रो चाहिँ राष्ट्रिय स्वाधीनता बचाउँला। हामीले यो जनतन्त्र जनजीविका भन्ने कुरालाई त धेरै पर भइसकेको, तर त्यसो गर्न सकेनौँ भने हामीले राजनीति गरेर हेरेका हेरेकै हामी हुन्छौँ। अब कहाँबाट विद्रोह हुँदो रहेछ थाहै पनि नपाउने। हामी त यस्ता राजनीतिक भयौँ, अब प्रधानमन्त्रीलाई त थाहा रहन्छ, कुर्सी छोडेर चाहिँ हेलिकप्टर चढेर भागेछ बिचरा। ल हेर्नुहोस्, थाहा रहेछ। ओहो, अनि हामी पाखा पाखामा राजनीति गर्नलाई के थाहा हुने? त्यसो हुनाले हामीले के गर्नु पर्यो भने यो चाहिँ अवधारणा राम्रो आएको छ। अब यसमा केही आफ्नो ढङ्गको कुरा फरक हुन्छ, तर यो जुन राष्ट्रिय जनमोर्चाको ढङ्गबाट आएको छ त्यो आफ्नो ठाउँमा छ।
यो यसले पनि त्यही भनेको छ, हामी सबै मिलेर लड्नुपर्छ भनेको छ। त के काङ्ग्रेस के कम्युनिस्ट को को जम्मै यो अहिलेको चाहिँ यो साम्राज्यवाद विरोधी स्वाधीन राष्ट्रियताको पक्षमा मिल्न सक्ने शक्तिहरू चाहिँ हामी मिलेर अहिले लड्यौँ। यसमा पनि त्यही आग्रह हो। र मेरो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको पनि केही आग्रह छ। तपाईँले छोटो छोटो भनिसक्नुभयो क्या? अरूलाई लामै बोल्दा पनि मलाई छोटो छोटो भनिदिनु हो, केही छैन, मैले छोटैमा सिद्ध्याएँ। मेरो कुरो त्यही हो, तपाईँ हामी सबैले फेरि लड्ने दिन आएको छ। हिजोसम्म आजसम्म हामीले कुटाइ खाँदै थियौँ, अब एमाले र काङ्ग्रेसले पनि कुटाइ खाने दिन आएको छ। सँगै कुटाइ खाएर यो राष्ट्रिय स्वाधीनता बचाउनु पर्यो। मेरो कुरो यति हो। मलाई बोल्न दिनुभएकोमा आयोजक कामरेडहरूलाई पनि धन्यवाद दिन्छु, सुनिदिनु भएकोमा तपाईँहरू सबैलाई पनि धन्यवाद दिन्छु।